चितवनको कालिका नगरपालिका वडा नम्बर 6 खोलेसी बजारमा बिमा रकम प्राप्त गर्ने उद्देश्यले आफ्नै पसलमा चोरी गर्न लगाई स्थानीयलाई झुक्क्याएको आरोपमा विनोराज सुन चाँदी पसलका सञ्चालक विनोद सुनार सहित 5 जनालाई चितवन प्रहरीले पक्राउ गरेको छ। प्रहरीले सीबीआईको सहयोगमा अपरेसन धनानन्द नाममा 18 दिनमा लुटेरा मालिक आफैलाई पक्राउ गर्न सफल भएको हो। सुनारले गत असार 1 गते आफ्नो पसलमा चोरी भएको र पसलबाट अज्ञात 2 जना व्यक्ति नम्बर नखुलेको मोटरसाइकल चढेर आई हतियार देखाई 2,17,54,415 रुपैयाँ बराबरको सुन चाँदी हिराको विभिन्न डिजाइनका गरगहना लुटपाट गरी लगेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले मुख्य योजनाकार सुनार सहित विनोद सुन चाँदी पसलका म्यानेजर चोरी गर्न सहयोग गर्ने, कालिका नगरपालिका वडा नम्बर 7 का विजय विश्वकर्मा चोरी गर्ने व्यक्ति, धनु म्याग्दी गाउँपालिका वडा नम्बर 7 का पूर्णबहादुर विश्वकर्मा अर्का चोरी गर्ने व्यक्ति, 12 बारागढी नगरपालिका वडा नम्बर 4 का पवन कुमार पासवान र विनोद सुन चाँदी पसलका सञ्चालक विनोद सुनारका साथी चोरी गरेको धनमाल लुकाउन सहयोग गर्ने कालिका नगरपालिका वडा नम्बर 6 अञ्जना पुडासैनिक केसीलाई पक्राउ गरी सार्वजनिक गरेका हुन्। उजुरीका आधारमा अनुसन्धान गर्दै जाँदा पसल सञ्चालकमाथि नै शङ्का लागेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको चितवन प्रहरी प्रमुख भावेश रिमालले जानकारी दिए। चितवनका प्रहरी प्रमुख भावेश रिमालले बिमा रकम प्राप्त गर्नका लागि धिमालले योजनाबद्ध रूपमा पसलमा चोरी भयो भनी भ्रम छरेको पाइएको बताउँदै चोरी भएको भनिएको सामग्री सुनारकै स्थानीय मिल्ने साथी अञ्जना पुडासैनिक केसीको घरबाट बरामद गरेको जानकारी दिनुभयो। पक्राउ परेका सबैजनालाई थप अनुसन्धान गर्ने र कानुन बमोजिम कारवाहीको तयारी सुरु भएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार विनोद सुनचाँदी पसलका सञ्चालक विनोद सुनार स्वयंले झुटा चोरी तथा लुटपाट गर्ने योजना बनाई बिमा रकम ठगी गरी तथा विभिन्न व्यक्तिहरूबाट लिएको ऋण रकम चोरी भएको देखाई जालसाजी गरी फसाई फाइदा लिने मनसायले लुटपाट गर्न लगाएको अनुसन्धानबाट खुलेको छ। विनोद सुनारले लुटपाटको लागि पूर्णबहादुर विश्वकर्मालाई जिम्मा दिएको र पूर्णबहादुर विश्वकर्मा र पवन कुमार पासवानले रातिको समयमा मोटरसाइकलमा आई लुटपाट गरेको र पसलका म्यानेजर विजय विश्वकर्माले चोरी गर्न आउनेलाई सहयोग गरेको पुष्टि भएको प्रहरीले पत्रकार सम्मेलनमा जानकारी गराए।
के तपाईँ हात जोर्नी तथा नसा सम्बन्धी रोग र दुखाइबाट लामो समयदेखि पीडित हुनुहुन्छ? यदि त्यसो हो भने अनुभवी र दक्ष फिजियोथेरापिस्ट र म्यानुअल थेरापिस्टहरूको टिमबाट सञ्चालित Grace Physio and Manual Therapy Center, जहाँ प्रभावकारी तरिकाबाट म्यानुअल थेरापी र फिजियोथेरापी विधि र प्रविधिबाट ढाड दुख्ने, नसा च्यापिने, मुख बाङ्गिने, मेरुदण्ड सम्बन्धी समस्या, कुमजाम हुने, पक्षघात तथा स्ट्रोक, खेलकुदका चोटपटकहरू, वात रोग, हातखुट्टा झमझमाउने तथा पोल्ने, लिगामेन्ट सम्बन्धी चोटपटक, सर्भाइकोजेनिक हेडेक, मांसपेशी दुखाइ र शल्यक्रियापछि गर्नुपर्ने उपचारहरूका लागि हामीलाई सम्झनुहोस्। हाम्रा सेवाहरू: manual therapy, electrotherapy, laser therapy, dry needling therapy, cupping therapy र काइनेजियोलोजी टेपिङ। भक्तपुर जिल्लाकै पहिलो र अग्रणी रूपमा रहेको Grace Physio and Manual Therapy सेन्टरमा बिरामीहरूको स्वास्थ्य तथा खुसी पुनर्स्थापना गर्न हामी गर्व गर्दछौँ। विस्तृत जानकारीका लागि Grace Physio and Manual Therapy Center, Madhyapur Thimi, Shankhdhar Chowk, Balkumari colony सँगै। सम्पर्क 015912125, 9840127724। हामी कहाँ दक्ष फिजियोथेरापिस्टहरूद्वारा होम भिजिटको सुविधा पनि उपलब्ध छ।